साथीहरू नमस्कार। तपाईलाई थाहा छ, एउटा सानो गल्तीले संसारकै सबैभन्दा ठुलो आविष्कार जन्माउन सक्छ। आज म तपाईलाई एउटा महान वैज्ञानिकको रोचक र प्रेरणादायक कथा सुनाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यो कथा हो थोमस अल्भा एडिसनको। उनी बाल्यकालमै स्कुलबाट निकालिए। शिक्षकले भने, "यो बच्चा केही गर्न सक्दैन।" तर आमाले भनिन्, "मेरो छोरा असाधारण छ।" एडिसनले बिजुली बल्ब बनाउन हजारभन्दा बढी असफल प्रयास गरे। मानिसहरू हाँस्थे, पत्रिकाले लेख्थे, "यो मान्छे पागल हो।" तर एक दिन कसैले सोध्यो, "तपाईँ हजार पटक असफल हुँदा पनि किन हार मान्नु भएन?" एडिसन मुस्कुराए र भने, "म असफल भएको होइन, मलाई काम नगर्ने हजार तरिका थाहा भयो।" अन्तत एक रात अँध्यारो कोठामा बल्ब बल्यो र संसार उज्यालो भयो। आज हामी उज्यालोमा बस्न सक्छौँ। यदि तपाईँ असफल भइराख्नु भएको छ भने, यदि तपाईँलाई मानिसले कमजोर भन्छन् भने याद राख्नुहोस्, असफलता अन्त्य होइन, सफलताको अभ्यास हो। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् "I will not give up"। Subscribe गर्न नबिर्सनुहोला। फेरि अर्को प्रेरणादायक कथासहित भेटौँला। हस्त, धन्यवाद।